स्वस्थानी व्रत कथा अध्याय अष्टादशोऽध्यायः नागिनीव्रतकरणम्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर माया युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकालेर क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गर्दै पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापी विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाउँदै विष्णुको मुखमा हेरेर भन्न लागिन्। हे पापी विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। 1. झार हुनु परोस्। 2. घाँस हुनु परोस्। 3. कल्पवृक्ष भएर रहनु परोस्। 4. ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो। घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो। कल्पवृक्ष हुनु परोस् भनेकोमा पीपल भएर रहनु पर्यो। ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पीपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गर्ने कारण यही हो। हे मुने, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पीपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछाडि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिव शक्ति रूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागी आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अष्टमाश्रमा ऋषि समेत पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको, अनेक प्रकारका रत्न जडेर बनाइएको सुवर्णपुरी, जहाँ असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र वासुकीनाग बसेका थिए। नागिनीहरू पनि हिरा मोती, मणि माणिक्य आदिका गहना तथा उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री भएर बसेका थिए।
त्यस्तो स्थानमा पुगेपछि अष्टमाश्रमाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अष्टमाश्रमाको वचन सुनि शेषनागले भने, हे ऋषे, यहाँ त्यस्ता दुखी र दरिद्र कोही पनि छैनन्। तर त्यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादन्त नाग र धृतराष्ट्र नागको घर छ। तिनका पत्नीहरू अत्यन्त कष्टमा छन्। त्यहीँ गएर सुध्याउँ भनी शेषनागले भनेपछि अष्टमाश्रमा ऋषि ती नगेनी कहाँ गए। शङ्खचूड नागकी पत्नी हिरावती, रत्नचूड नागकी पत्नी रत्नावती, कृपादन्त नागकी पत्नी मृगावती तथा धृतराष्ट्र नागकी पत्नी मदनावती थिइन्। ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बसेका थिए। तर दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। नागहरू परदेश गएपछि नागिनीहरूले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा पहमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको कुनै समाचार पाउन सकेनन्। अष्टमाश्रमा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरू कहाँ आइपुगे। ती नागिनीहरूले सुनेर को आइपुग्यो भनी गुफाबाट निस्केर हेरे। अष्टमाश्रमा ऋषिलाई देखेर सोधे, हे अष्टमाश्रमा ऋषि, आज हामी पापिनी दुखिनीहरूको घर के कामले आउनुभयो?
तब अष्टमाश्रमा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अष्टमाश्रमाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी भने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराइदिनुहोस्। यति भनी नागहरू परदेश गएको र आफूले पाएको दुःखको सबै विस्तार बताएर आदरपूर्वक आसनमा बसाए। अनि अष्टमाश्रमा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी नित्य मध्याह्नकालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अन्नता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फल, फूल आदि सबै 108 सगुनसहित नामा उपचार तयार गरी आसनमा उकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबिर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र, भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर 108 मध्ये 8 रोटी, 8 अन्नता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुनसहित आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा पनि नभए मित छोरालाई, मित छोरा पनि नभए मेरो फलानो कामना पूर्ण होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश हुनेछ, यसमा शङ्का नमान। यति अष्टमाश्रमाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अष्टमाश्रमा ऋषि, हामी स्त्री जातिले त्यस्तो ज्ञान कहाँबाट पाउँछौँ? तपाईँ यहीँ बसेर हामी अभागिनीहरूको व्रत गराई उद्धार गरिदिनुहोस्।
यति भनी ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाए। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराइयो। एक महिना पुरा भएपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराइयो। पूजा सकेपछि अष्टमाश्रमा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप, पाठ, ध्यान र स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोडी स्तुति गरे, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस्। यति स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यसरह तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिई भन्नुभयो, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग। अनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख हरण होस्, हाम्रा स्वामीहरू शीघ्र आइपुगुन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे। नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अन्नता, 8 बेली पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुनसहित आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अष्टमाश्रमा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दपूर्वक रहन लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नागिनी व्रतकरणं नाम अष्टादशो अध्याय। 18।